हेलो अनि नमस्ते, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। धेरै दिनपछि चाहिँ नयाँ भिडियो लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु होइन। म आज चाहिँ हामी चाहिँ त काम गर्न आएको छौँ भान्जा पनि छन् होइन साथमा। अहिले चाहिँ हामी सामान लिन जान लागेको बजार। के के सामान ल्याउँछौँ भनेर आज सबै लिस्ट बनाएर लिएर गएछौँ। अब सामान लिएर आउनुपर्छ होला गएर। हामी बाटोमा आइपुग्यौँ, अब अटो रोकेर छौँ होइन। यो चाहिँ हाइवे रहेछ, बाटोमा निस्केछौँ। भान्जा यहाँ छ, अटो पनि आयो, अटो पनि आयो। भान्जा यता बसेँ, म यता बसेँ, चढै यता म बस्छु खै, यता यता यता। ल हामीहरू अटोमा चढ्यौँ, अटो सरर जाँदैछ पसलतिर। अब के अरे गएर बजार पनि देखाउँछु कस्तो रहेछ यहाँको बजार, हेरिरहनु होला। यो हाइवे रहेछ होइन, जाँदैछौँ हामीहरू। हाम्रो भान्जा बसेछन् मजाले। यो चाहिँ खै सानो बजार रहेछ, बजार जस्तो रहेछ। लगभग 2-3 महिनापछि बल्ल अहिले भिडियो बनाएँ होइन, 2-3 महिनापछि होइन, अलि अगाडि नै भिडियो हालेको थिएँ मैले धनगढी बसेको बेलामा। त्यसपछि चाहिँ अहिले लगभग 10-15 दिनपछिको भिडियो हो यो।
हेलो अनि नमस्ते। किन नमस्ते भनेर भन्दा अस्तिको त्यो बजार गएको भिडियो चाहिँ एन्ड गरेको थिएन, आज एन्ड गर्दैछु। आज फेरि एक ठाउँ यो सानो बजारमा गएर चाहिँ त्यो प्लस गरेर चाहिँ एन्ड गर्ने विचारले चाहिँ आज फेरि भ्लग कन्टिन्यू गरेछु। आज हामी यहाँको सानो बजारमा जाँदैछौँ। यो बजारमा गएर धेरै त होइन, मासु लिएर आउने आज चाहिँ। हामी अहिले हाइवे निस्किसकेका छौँ। आज म र भान्जा फेरि जाँदैछौँ। अस्तिको भिडियो चाहिँ कन्टिन्यू एन्ड गर्नै पाएन, त्यो दिन चाहिँ मोबाइल बिग्रेको कारणले कन्टिन्यू गर्न पाएनौँ। राति पनि भएको थियो, त्यही भएर आज चाहिँ यो सानो यता निस्केको यसो घुम्न, त्यही भएर अस्तिको भ्लगमा चाहिँ प्लस गरेर चाहिँ यसलाई एन्ड गरौँ कि भन्ने विचारले हो। बाटोमा दह्रो टिप्पर कुद्दो रहेछ, यो बाटोमा चाहिँ पुरा बाटोमा टिप्पर कुद्ने रहेछ। हाम्रो भान्जो यहाँ छन्। लङ टाइम पछि भिडियो हालेको, त्यही पनि 2 दिन लगाएर हालियो। अब आज चाहिँ फाइनल हुन्छ जस्तो छ, किनकि खै किन अब भिडियो कम्प्लिट नभएको कारणले अपलोड पनि गरिएन। अहिले भान्जा र म फेरि आज चाहिँ यतापट्टिको बजारमा छ। के लिने अरे आज हामी?
मासु।
मासु लिन आज छुट्टी छ, त्यही भएर यसो लिएर मासु लिएर खानु पऱ्यो। हप्ताको एकचोटि चाहिँ खानु पऱ्यो नि मासु चाहिँ होइन। यो चाहिँ हाइवे रहेछ यार, यसमा गाडी हिँड्दो रहेछ नि राम्रै। यो चाहिँ हाम्रो महेन्द्र राजमार्ग होइन, यो अर्कै हाइवे हो। यो बोर्डरसँग जोड्ने हाइवे होला सायद। जाँदैछौँ अब गएपछि ठाउँ राम्रो छ यहाँको। टरक गयो बाबु, टरक आम्दानी भइरहँदो रहेछ। यहाँको चाहिँ यो लोकल भिलेज रहेछ। यो स्कुल हो क्या हो, के स्कुल रहेछ?
जनता माध्यमिक विद्यालय सुपौल।
जनता माध्यमिक विद्यालय सुपौली रहेछ। यो सानो एउटा पुल पनि रहेछ यो ठाउँमा। तर हरियाली रहेछ ठाउँ चाहिँ, बवाल रहेछ हरियालीमा। फेरि हाम्रो भान्जा स्वयं हिँड्ने रहेछ। जुम गरेको कारणै नजिक देखाएर चाहिँ किन देखेँ नजिक भनेको त। घाम पनि अब डुब्न डुब्न थालेको अवस्थामा छ। यतिखेरको घाम चाहिँ बवाल हुन्छ रहेछ होइन। यो स्कुल रहेछ। स्कुल चाहिँ यो चाहिँ सामुदायिक इकाइ केन्द्र के रहेछ उता हाई स्कुल चाहिँ, यो त फिल्ड रहेछ। यो छोटी मोटी पुल है भैया इधर का। ल हेर्नुहोस् बजार, यहाँको चाहिँ सानो बजार रहेछ। बजारमा आइपुग्न थाल्यौँ हामीहरू।
सुरु हुँदैछ बजार।
बजार खासै ठुलो त छैन, तर ठिकैको छ बजार चाहिँ।
त्यहाँदेखि उता चाहिँ लगभग बजार नै हो क्या, यहाँ यता मात्रै हो।
बजारै हो यो बजार। ए नेपाल रेड क्रस सोसाइटी अरे, हेल्थ केयर एन्ड सेन्टर।
कालनानी
आशिका तामाङले भने जस्तै भैँसी हेर्नुहोस् त कस्तो बिजोग छ भने जस्तै। बजारमा आइपुग्यौँ हामीहरू।
अझ अस्ति त पानीमा मैले त्यो जगमा राखेको थिएँ, घट घट खाइदिएँ।
बजारमा आइपुग्यौँ हामीहरू। अब हामी बजार उता ऊ त्यहाँ उखुको जुस छ, ऊ त्यहाँ उखुको जुस पनि खाने हो। ऊ तिमीले खाने हो?
म खाएँ एक गिलास
कति गिलास खाने हो? एक गिलास खाने हो। त्यसलाई ऊ हाल्नु लगाउनुपर्छ के अरे
बिर्नु
नै अर्को कागती हाल्नु लगाएर बल्ल मिठो हुन्छ।
कागती
अस्ति खाएको राम्रो थिएन नि त्यो।
कागती
अहिले गएर खानु पऱ्यो। अनि चिची पनि लिनु पऱ्यो, आधी केजी चिची। टमाटर प्याज छ?
टमाटर छ, प्याज पनि छ, लसुन राम्रो छैन।
छैन टमाटर र प्याज। टमाटर र प्याज पनि लिन्छौँ अहिले हामीहरू। त्यसपछि फर्किने होला अब यताउति गरेर। बाटो क्रस गर्दै अब त्यहाँ टुक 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 गरे है। यो गन्नाको हो कि उखुको जुस खाने ठाउँ।
जे
उखुको जुस खाने हामी। यही रहेछ यहाँको बजार। उखुको जुस भान्जाले खाँदैछन् उखुको जुस। अस्ति पनि खाइयो थियो, आज पनि खाइयो उखुको जुस। तर यो चाहिँ कलर अर्कै रहेछ यसको त।
यो
यो चाहिँ हाम्रो उखु बनाउने मेसिन, जुस निकाल्ने मेसिन। अङ्कलको खुब मजाले चल्दो रहेछ, मान्छे मान्छे पुरा भित्र मान्छे रहेछ। सानो बजारको सानो चोक यहाँ रहेछ, सानो बजारको सानो चोक। यो चटपट पसलहरू रहेछ। चटपट पसल चाहिँ जहाँ पनि हुन्छ कि फेरि हाम्रो नेपालमा होइन। चटपट खाऊ पत्थरी बनाऊ।
एपेन्डिक्स
मासु लिन आएको, मासुको पसलहरू त दोकानहरू त सबै बन्द रहेछ। ऊ त्यहाँ पनि सोधेको, त्यहाँ पनि बन्द रहेछ। अब यता जाऊँ, यता पाए ठिक छ, नत्र लगेर अन्डा लगाएर खाने त हो नि होइन। मासुको ऊ अन्डाले मेटाउने। अब खुला भइदियो हुन्थ्यो सकेसम्म।
सोध्नुपर्छ।
बजार लाग्ने चाहिँ कहाँ हुने? यो बजार अरे ऊ त्यहाँ मासु काटिरहेको छ है, पाउँछ कि त्यहाँ सोधौँ एकचोटि। मासु पाउने ठाउँमा आइपुग्यौँ हामी। के को मासु, के को अङ्कल यो? परेवा हो, परेवा दामी खोल्नु भएको छ मासु। यो काठ यहाँ पुगेर कि। ल फाइनली मासु पनि भेट्यो, मासु पनि पायौँ। खै मासु ल्याउ त, मासु देखाइदेऊ त। मासु पायौँ हामीले। मासु लिएर अब जाँदैछौँ फ्राई हानेर च्याट्ट। टमाटर र प्याज कहाँ पाउँछ?
हजुर, टमाटर प्याज त्यतातिर
टमाटर र प्याज जाउँ जाउँ लिउँ अनि
टमाटर सखा।
चाटेर जाउँ। टमाटर पनि लिउँ, प्याज टमाटर आधा आधा केजी। बुवाको पसल रहेछ सानो फलफुल पसल। यो चाहिँ फलफुल पसलहरू रहेछ यहाँ। होटलहरू पनि रहेछ सानोतिनो, खाने सक्ने भयो नास्ता गरेको। ल यही हो बजार, हेर्नुभयो होइन। यो चोक रहेछ, लाइट पनि लगाएको रहेछ यहाँ। हामीले लियौँ सबै मासु। अनि हस् त आज यति भन्दै आजको भ्लग चाहिँ यहीँ समाप्त गर्न चाहन्छु, किनकि यो चाहिँ लगभग 2 साल कति दिन भयो हामी उता गएको, एक हप्ता भयो भएन क्या। ल 5-6 दिन अगाडि भिडियो बनाएको थिएँ, त्यो भिडियोलाई चाहिँ कन्टिन्यू गर्नको लागि चाहिँ आज फेरि भिडियो बनाएँ, किनकि इन्डिङ गरेको थिइनँ। त्यो दिन चाहिँ मोबाइलहरू पुरै डाउन भएको थियो, बनाएको थिइनँ। त्यसपछि आएर इन्डिङ बनाउने मेसो पाएको थिएन मैले, आज चाहिँ बनाएँ। हस् त हुन्छ, यति भने चाहिँ आजको भ्लगबाट बिदा हुन चाहन्छु।
नमस्ते नमस्ते, जय नेपाल।
पहिला जय नेपाल भन्दाखेरि अर्कै भन्नु पऱ्यो। अनि त्यो बिदा हुनुभन्दा अगाडि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइब गरेर मात्रै भएन, बेल आइकन पनि थिच्नु होला, प्लस लाइक सेयर कमेन्ट होइन गरिदिनु होला भन्न पनि चाहन्छु।
सबै
के भन्न चाहन्छौ त तिमीले चाहिँ?
फलो गरिदिनु सबैले, लाइक सब्सक्राइब गरिदिनु, माया गरिदिनु सबैले, भिडियोलाई हेरिदिनु, सेयर गरिदिनु।
सब्सक्राइब गरिदिनु हो सबैलाई। हस्त यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
नमस्ते, जय नेपाल।